नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनट जति तपाई हामी सँगै बसेर नयाँ नौला जानकारी लियौं र नयाँ पुस्ताका साथीहरूको फरक फरक विचार पनि सुनौ है त। सबैभन्दा पहिले चाहिँ कार्यक्रमको मुख्य अंश नै हेरौं। नेपालमा जेलमा बस्न बाध्य बालबालिकाको उद्धार गर्ने अनेकन संघ संस्था छन्, तर पनि मोरङको कारागारमा यति बेला 5 जना बालबालिका कैदी सरहको जीवन बिताइरहेका छन्। के उनीहरूको पनि उद्धार होला त?
बान्द्रे घरती मगर, उमेर 3 वर्ष। कुनै अपराध नगरे पनि बसाइ छ मोरङ कारागारमा। लागु पदार्थ सम्बन्धी अपराधमा आमा कारागारमा थुनिएपछि बान्द्रेले पनि त्यही बस्न परेको छ। बाहिर रहेका आफन्त बान्द्रेलाई पाल्न तयार छैनन्। कारागारभित्रै बस्नुपर्ने भएकाले बान्द्रे खेल्ने, कुद्ने, मनोरञ्जन गर्ने र पढ्ने आधारभूत बाल अधिकारबाट समेत वञ्चित हुनु परेको छ। यो कारागारमा यतिबेला बान्द्रे जस्तै 5 बालबालिका थुनिन बाध्य भएका छन्। कानूनमा ती बालबालिकालाई पनि कैदीको जस्तो खाना दिने सुविधा त उपलब्ध छ, तर न त उनीहरूले पढ्न पाएका छन् न अन्य गतिविधिबाट मानसिक विकासको अवसर नै।
अहिले त हामीसँग 3 वर्षभन्दा मुनिकै छन्, 1 वर्षदेखि 3 वर्ष बिचका 5 जना बच्चाहरू। सुविधा भन्नाले अब आमासँग उनीहरू आश्रित भएर आएको हो होइन। आश्रित बालबालिकाहरूलाई कारागार ऐन नियमावली तथा निर्देशिकाले उनीहरूले पाउने सिधा खर्चहरू तोकिए बमोजिम उनीहरूले पाउँछ।
केही वर्ष अघिसम्म मोरङ कारागारभित्र बस्दै गरेका बालबालिकालाई पढाउन पिए नेपाल नामक संस्थाले विराटनगरमा जुनकिरी प्री स्कुल खोलेको थियो। त्यो स्कुलमा 7 जना जेलका बालबालिकाहरू पढ्न आउँदथे। उनीहरूलाई 10 बजेदेखि 3 बजेसम्म जेल बाहिर स्कुलमा नै खेलाउने, पढाउने र खाजा खुवाउने व्यवस्था गरिएको थियो। तर अहिले त्यो स्कुल बन्द गरिएपछि बान्द्रे सहित 5 जना बालबालिकाहरू खेल्ने, मनोरञ्जन गर्ने र पढ्ने अधिकारबाट वञ्चित छन्।
पत्र पत्रिका, कपडाको टुक्रा, प्लास्टिक देखे तपाई के गर्नुहुन्छ? फाल्नुहुन्छ होइन? तर यिनै फालिने सामानहरूबाट पनि हेरौँ हेरौँ लाग्ने सामग्री पनि बन्दा रहेछन्।
कल्पना थापा मगर र लीला गोले एमआरएम कलेज वनस्थलीमा पढ्नुहुन्छ अनि फुर्सदको समयमा फेसन डिजाइनका काम गर्नुहुन्छ। कल्पना र लीला ड्रेस डिजाइनिङ पनि सिक्दै हुनुहुन्छ। अहिले उहाँहरू उत्कृष्ट डिजाइनर प्रतियोगिता 2013 का लागि तयारी गरिरहनु भएको छ। त्यत्तिकै फालिने सामग्रीहरूबाट समेत राम्रो काम गर्न सकिन्छ भन्ने देखाउन यो प्रतियोगिता आयोजना गरिएको हो।
यसमा चाहिँ अब हाम्रो वेस्ट मेटेरियलबाट बनाउनु पर्ने हो होइन। अनि त्यसमा चाहिँ मैले वान पिसमा यो सपिङ ब्यागहरू युज गरेर अनि हार्ड पेपरमा बटनको यो सो गरेर बनाएको छु होइन।
यो ड्रेस चाहिँ मभन्दा डबल नै छ होइन, त्यही पनि अब जस्तो डबल सबल जस्तो भयो भने अब मोडललाई सुट गर्नु पर्यो, आफूले बनाएको क्रिएट अब यहाँ हाल्नु पर्यो, राख्नु पर्यो होइन। अनि मैले यो लुगा यो चाहिँ मैले साटनबाट बनाएको, रेड साटन।
लीला र कल्पना सहित देशभरका 34 जनाले यसमा भाग लिएका छन्। उनीहरूले तयार पारेका विभिन्न पोसाक र डिजाइनहरू 25 जना मोडेलहरूले लगाएर देखाए। फालिएका पत्रपत्रिका, पोलिथिन, कागज र क्यान तथा बोतलको पुनः प्रयोग गरेर यस्ता सामग्री तयार पारिएका थिए। वातावरण बचाऊ भन्ने सन्देश दिन डिजाइनरहरू सफल भए।
आफ्नो इन्भाइरोमेन्ट हो, आफै बाँच्नुपर्छ। हामी नबाँचे पनि आफ्नो जेनेरेसन अब कन्टिन्यू हुँदैछ। हाम्रो आफूले मात्रै युज गरेर जेनेरेसनलाई नदिने भन्ने कुरा हुँदैन होइन। आफ्नै जेनेरेसन हो, उहाँको लागि पनि केही साँच दिउँ। आजै अहिलेदेखि नै इन्भाइरोमेन्टलाई पोल्युसन नगरौँ।
फालिएका सामानबाट केही नयाँ काम गरेर देखाउन पाउँदा उहाँहरू निकै खुसी हुनुहुन्छ।
अफकोर्स म खुसी नै छु होइन, यसमा पार्टिसिपेट हुन पाउँदाखेरि। वेस्ट मेटेरियलले बनाउँदाखेरि अब त्यसको रियुज पनि गर्न सकिन्छ, त्यसलाई फालेर पल्युसन गर्नुभन्दा होइन।
प्रतियोगितामा राम्रो गर्ने 3 जनालाई 50,000, 25,000 र 15,000 रुपैयाँ दिइयो।
इन्भाइरोमेन्ट पोल्युसन धेरै भइरहेको छ। अब हामी जस्तो मान्छेले नबुझ्यो भने, हामी जस्तो मान्छेले गरेन भने कसले गर्नु होइन। त्यही भएर मैले चाहिँ यस्तो चाहिँ बनाएको।
अब एकछिन साताका खबरहरूको सार संक्षेप सुनौ।
यही साउन 23 गते नोबेल स्कुलका विद्यार्थीले आफूलाई मनपर्ने बोट बिरुवा लिने मौका पाए।
फोर्स नेपाल नामक संस्थाले OTMR अर्थात् वान ट्री my responsibility भन्ने कार्यक्रम ल्याएपछि उनीहरूले यस्तो अवसर पाएका थिए। यसमा कक्षा 1 देखि 9 सम्मका लगभग 700 जना विद्यार्थीले सहभागिता जनाएका थिए। यस कार्यक्रमको मुख्य उद्देश्य भने विद्यार्थीलाई बोट बिरुवाको बारेमा सतर्क बनाउनु थियो। विद्यार्थीहरूले 32वटा जातका बोट बिरुवा मध्ये आफूलाई मनपर्ने बिरुवा छानेका थिए। नेपाल प्रहरी क्लबका किशोर पौडीबाज शिरिष गुरुङले प्रथम अन्तरक्लब पौडी प्रतियोगितामा राष्ट्रिय कृतिमान सहित कुल 8 स्वर्ण जित्नु भएको छ। शिरिषले पुरुषको 200 मिटर ब्याक स्ट्रोक 2 मिनेट 39.06 सेकेन्डमा पूरा गर्दै 2 मिनेट 43.10 सेकेन्डको आफ्नै पुरानो कृतिमान सुधार गर्नुभएको छ। शिक्षिकाले हानेको किताब लागेर नानी फुटेका बाँकेका 8 वर्षीय बालक अजय धोबीको बायाँ आँखाको ज्योति सधैँका लागि गुमेको छ। काठमाडौँको तिलगंगा आँखा अस्पतालमा 3 पटक अपरेसन गरिए पनि अजयको बायाँ आँखाको ज्योति फर्कन नसकेको चिकित्सकहरूले बताएका छन्।
हामी धेरै जसोको पढाइको खर्च त हाम्रा बुवा आमाले जुटाउनुहुन्छ, तर कक्षा 6 मा पढ्ने झापा दमकका लक्ष्मण खतिवडा भने आफ्नो पढाइको खर्च पत्र पत्रिका बेचेर आफै कमाउनुहुन्छ।
झापाको दमक 13का 11 वर्षीय लक्ष्मण खतिवडा दमककै सरस्वती उच्च माविमा कक्षा 6मा पढ्नुहुन्छ। उहाँको परिवार गरिब छ। त्यसमाथि परिवारमा 7 जना सदस्य छन्। भएको एउटा घर पनि सरकारी जग्गामा छ। बा आमाको कमाइले मात्र पुग्दैन, परिवारका हरेक सदस्यले काम गर्नै पर्छ। त्यसैले लक्ष्मण पनि काम गर्दै पढ्नुहुन्छ। पढाइ बाहेक उहाँको काम हो दमकबाट प्रकाशित हुने पूर्व सन्देश दैनिक पत्रिका एका बिहानै ग्राहकको घर घरमा पुर्याउने। पत्रिकाको कामबाट उहाँले हरेक महिना 700 रुपैयाँ कमाउनुहुन्छ। यो पैसा उहाँ आफ्नो पढाइमा लगानी गर्नुहुन्छ। स्कुलमा चाहिने किताब, कापी लगायत सम्पूर्ण सामग्री उहाँ आफ्नै आम्दानीले किन्नुहुन्छ।
मकैको सिजनमा मकै पोल्छौँ, सागसब्जीको सिजनमा सागसब्जी बेच्छौँ। हाम्रो कमाइले पुग्दैन, छोराछोरीले उनीहरूले कमाएर उनीहरूले नै पढ्नु पर्दछ, लाउनु खान यस्तै छ।
एकै दिन पनि बिना जानकारी पत्रिका बेच्न नगएमा उहाँले पाउने 700 रुपैयाँमा 100 काटिन्छ। त्यसैले पनि उहाँ पत्रिका बेच्न कुनै दिन पनि छुटाउनुहुन्न।
बुबा आमाले मात्र गर्दाखेरि घरमा काम हुँदैन, आफूले पढ्नको लागि, घरको काम चलाउन, लुगा ड्रेस कापी किताब किन्नको लागि डट त्यही भनेर पत्रिका बेच्न थालेँ।
लक्ष्मण हरेक दिन बिहान 5 बजे पत्रिकाको कार्यालयमा पुगिसक्नुहुन्छ। त्यसपछि सुरु हुन्छ उहाँको काम, घर पसलमा पत्रिका पुर्याउने। सबै पत्रिका बाँड्न 2 घण्टा जति लाग्छ। त्यसपछि घर गयो, चिया खाजा खायो, स्कुलको गृह कार्य गर्यो अनि स्कुलतिर लाग्यो। मेहनती र इमान्दार लक्ष्मण राम्रो पढाइका कारण शिक्षकको पनि प्यारो हुनुहुन्छ।
उनी सामान्य परिवारको भएको कारणले गर्दाखेरि आफ्नो दैनिक जीविकोपार्जन तथा पठन पाठनमा पाठ्य सामग्रीहरू खरिद गर्नका लागि विविध कामहरू पनि बजारमा गरिरहेको देखिन्छन्।
कक्षा 5 को परीक्षामा 73 जना विद्यार्थीमा उहाँ चौथो हुनुभएको थियो। स्कुलबाट फर्केपछि उहाँ बा आमालाई तरकारी बेच्न पनि सहयोग गर्नुहुन्छ अनि फेरि पढ्न थाल्नुहुन्छ। मेहनती लक्ष्मणलाई नयाँ पुस्ताको तर्फबाट सफलताको शुभकामना।
पछि पढेर के बन्ने विचार छ?
डाक्टर भई बिरामीको सेवा गर्ने।
नेपालमा क्रिकेट खेलको लोकप्रियता एकदमै बढ्दै गइरहेको छ। त्यसमाथि नेपालगञ्जमा त यसको ख्याति निकै धेरै छ।
विद्यालयको पढाइ सकिएपछि साँझ 5 बजेपछि नेपालगञ्जका निरज आफ्ना साथीहरूसँग नेपालगञ्जको मंगल प्रसाद माध्यमिक विद्यालयको खेल मैदानमा जानुहुन्छ र प्रशिक्षकहरूसँग क्रिकेट खेल्ने तरिका सिक्नुहुन्छ। एक महिनादेखि सुरु भएको क्रिकेट प्रशिक्षणमा निरज जस्तै 50 जना बालबालिकाहरूले रमाउँदै क्रिकेट सिकिरहेका छन्।
क्रिकेटमा म बहुत मेहनत गरिरहेको छु अहिलेसम्म, जति सालदेखि म खेलिरहेको छु। अहिले यहाँ बहुत हार्ड प्र्याक्टिस चलिरहेको छ हाम्रो।
अन्डर 16 प्लेयरको चाहिँ हामीले यहाँ अहिले स्टेट ट्रेनिङ र धेरै हार्डवर्क गरिरहेछौँ हामीले।
बालबालिकाहरूलाई क्रिकेट खेलप्रति आकर्षित गराउन बाँके जिल्ला क्रिकेट संघले नेपालगञ्जमा 3 महिने क्रिकेट प्रशिक्षण सुरु गरेको हो। संघले यो प्रशिक्षण सुरु गर्नुको मुख्य लक्ष्य चाहिँ क्रिकेटमा नयाँ र प्रतिभाशाली खेलाडी खोज्नु हो। प्रशिक्षणमा 12 देखि 16 वर्षसम्मका बालबालिकाहरू सहभागी हुँदै आएका छन्। प्रशिक्षणमा क्रिकेट खेलका आधारभूत नियमसँगै शारीरिक व्यायाम, बलिङ, ब्याटिङ र फिल्डिङ गर्ने तरिका सिकाइँदैछ। भविष्यमा राम्रो क्रिकेट खेलाडी हुने लक्ष्यलाई सफल पार्नका लागि सानै उमेरदेखि क्रिकेट खेल्न सुरु गरेको सहभागी खेलाडी बताउँछन्।
एकदमै मनपर्छ। मेरो सानैदेखिको इच्छा नै हो कि म ठुलो भएर एउटा राम्रो क्रिकेटर बनेर नेपालको लागि खेल्नु भन्ने। सबै क्रिकेटलाई जित्दै आइरहेको छ, त्यो सबै देखेर पनि सबै क्रिकेटप्रति आकर्षित भएर खेल्न चाहन्छन्, इच्छुक छन्, खेल्दा मनोरञ्जन हुन्छ।
खेलकुदले बालबालिकाको व्यक्तित्व विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। खेलकुदले नै अनुशासित र मेहनती बनाउन मद्दत गर्छ।
कार्टुन शब्द सुन्नासाथ तपाईँको पनि कान ठाडो भयो होला। केही समय कार्टुन हेर्नु त राम्रै हो, तर धेरै बेर हेऱ्यो भने चाहिँ गोलमाल हुन्छ है।
टिभीमा धेरै थरी कार्यक्रम आउँछ, तर बालबालिकाको चासो चाहिँ कार्टुनमै हुन्छ। उनीहरू भोक, तिर्खा, निन्द्रा केही नभनी कार्टुन हेर्न मरिहत्ते गर्छन्। यसैले गर्दा कतिपय बालबालिकाको आँखा पनि कमजोर भएको छ। तैपनि कार्टुन हेर्नका लागि पछि हट्दैनन् उनीहरू। कार्टुन भनेपछि हुरुक्कै हुने शशाङ्क कार्कीलाई त कहिलेकाहीँ गृह कार्य गर्ने फुर्सद पनि हुँदैन।
कार्टुन धेरै हेर्दाखेरि होमवर्क गर्न भ्याउँदैन र पढ्न नि धेरै पाउँदैन।
Ninja Hattori, Oggy and the Cockroach, Tom and Jerry भन्ने नाम सुनेपछि त बालबालिकाहरू आफूले गर्नुपर्ने कामै बिर्सेर टिभी हेर्न थाल्छन्। कार्टुन हेर्ने रमाइलो चाहनाले गर्दा उनीहरू आफ्ना साथीहरूसँग खेल्न पनि बिर्सिन्छन्। आफ्नो काम गर्नु त परै जाओस्। बालबालिकाको कार्टुनप्रतिको यो मोह देख्दा अभिभावकहरू पनि छक्क पर्छन्।
कार्टुन त एकदमै धेरै हेर्छन्, अरू कुनै पनि च्यानल उनीहरू भएको बेलामा हेर्नै पाइँदैन। बढीभन्दा बढी कार्टुनै हुन्छ हाम्रो घरमा।
कार्टुनले बालबालिकालाई नयाँ नयाँ कुराको जानकारी दिन्छ, सृजनशील र चलाख पनि बनाउँछ। तर धेरै खायो भने त चिनी पनि तितो हुन्छ भने कार्टुन पनि धेरै हेर्दा नराम्रो असर पर्छ। यसबाट दिमाग एकोहोरो हुन्छ र त्यसले पछिसम्म पनि दुःख दिन सक्छ।
कुनै पनि चिज धेरै भएमा केटाकेटीहरूलाई त्यसको नकारात्मक असर पर्न जान्छ। प्रायःजसो हामीले देखेकाहरू केटाकेटीहरूमा कार्टुन धेरै हेर्ने भएको हुनाले पहिला उनीहरूको अब काम कुराहरू, होमवर्कहरू टाइममा नसकिने, बुवा आमाहरूप्रति त्यो जुन रिलेसनसिप छ त्यो बिग्रिँदै जाने, उसको लगाव बढी त्यही कार्टुनमै 24 घन्टा हेर्ने भएको हुनाले टिभी बाहेक अरू केटाकेटीहरू आफ्नै उमेरका केटाकेटीहरूसँग बढी खेल्न नसक्ने।
तर कार्टुन हेर्नका लागि बालबालिकाका आफ्नै तर्क छ।
काठमाडौँमा धेरै त्यो घरहरू भएर यहाँ खेल्ने प्लेग्राउन्ड नै छैन, त्यसैले घरमै होमवर्क सिद्ध्याएपछि कामै हुँदैन, अनि त्यसैले कार्टुन हेर्ने। अनि टिभीमा धेरै कार्टुन आउँछ त्यसैले।
मलाई कार्टुन मनपर्छ किनकि कार्टुन रमाइलो हुन्छ। कार्टुनबाट अङ्ग्रेजी बोल्न सिकिन्छ। कार्टुनबाट केही कुराको जानकारी पनि पाउन सकिन्छ।
मलाई कार्टुन हेर्नु धेरै मनपर्छ।
कार्यक्रमको 15 मिनटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनहरूबाट र 7वटा टेलिभिजनहरूबाट पनि हेर्न सक्नुहुन्छ। अर्को साता तपाईँलाई भेट्न हामी फेरि आउँछौँ ल। बाई।